हेलो साथी, आज हामी गुणनको अन्त गर्नेवाला नै छौँ। आज हामी पूर्ण रूपले गुणनलाई अन्त गर्छौँ। मैले गुणनमा धेरै क्लास दिएँ अनि मैले यो गुणनमा बढी टाइम लगाएको कारण हो साथी, किनभने मैले जोड, घटाउ, गुणन यो पढ्दाखेरि यो तिनवटा कुरालाई एक ठाउँमा मिसाउँदाखेरि जब हामी कुनै टपिक पढ्दाखेरि यस्तो हुन्छ, यो 2a plus 3y into 5b यसलाई कसरी सोल्भ गर्ने हो भने जबसम्म हामीलाई जोड आउँदैन, घटाउ आउँदैन, गुणन आउँदैन, तबसम्म हामीलाई यो म्याथ सब्जेक्ट गाह्रो लाग्छ। त्यसै कारणले मैले स्लो बिस्तार क्लासलाई अगाडि बढाउँदै म प्रयास गर्दैछु साथीहरू। त्यस्तै आज म यो गुणनलाई अन्त गर्छु। केही कुराहरू बाँकी रहेका थिए, आज म यसलाई पढाएर अन्त गर्छु। मैले भनेको थिएँ पहिला आधार आधार सेम हुँदाखेरि पावरलाई जोड्ने। यहाँ त आधार ए, यहाँ पनि आधार ए हो, सेम हो। गुणन, यो गुणनमा पनि पावरलाई त जोड्ने, तर यसको यो ए को अगाडि 2 हो, यसको अर्थ के हो? यो गुणाङ्क हो, ए को गुणाङ्क 2 हो। यहाँ पनि ए को गुणाङ्क 3 हो साथीहरू। यो यहाँ 2a को अर्थ के हो? यहाँ दुईटा ए छ, ए इन्टु ए। मैले भनेको छु पहिला, यो पहिलोको क्लासमा मैले भनेको थिएँ यसको अर्थ के हो भनेर। यो 3a को अर्थ के हो? यहाँ 3वटा ए हो, ए इन्टु ए इन्टु ए हो साथीहरू। अब यसलाई कसरी गुणन गर्ने? यसलाई यो यसको पनि गुणाङ्क, यसको पनि गुणाङ्क हो, गुणाङ्क गुणाङ्कलाई एक ठाउँमा गुणन गर्ने। यहाँ 2 छ अनि यहाँ 3 छ, यो 2 इन्टु 3। अब आधार के बाँकी रह्यो? ए इन्टु ए गुणन ए इन्टु ए। यसलाई गुणन गर्दाखेरि 2मा 3ले गुणन गर्दाखेरि कति हुन्छ? 6। अनि ए इन्टु ए गर्दाखेरि ए स्क्वायर, अब त भन्नु पर्दैन, ए लेखेर यसको पावर जोड्ने 1 प्लस 1 हामी त सिकिसक्यो। के हुन्छ अब? ए इन्टु ए, ए को पावर कति? 2। कसरी? यसको पनि पावर 1, यसको पनि पावर 1, जोड्दाखेरि 1 1 2 हुन्छ। यसको एन्सर भयो यति मात्र। मैले यो भिडियोमा के सिकाउन म खोजेको भने यो गुणाङ्क गुणाङ्कलाई गुणन गर्ने अनि आधार आधारलाई एक ठाउँमा गुणन गर्ने। यसको पनि गुणाङ्क y को 4 अनि यो पनि y को गुणाङ्क 5 हो भने यो 5 हो। के गर्ने? पहिला गुणाङ्क गुणाङ्कलाई एक ठाउँमा गुणन गर्ने। यहाँ 4 इन्टु 4 इन्टु 5 भयो अनि बाँकी y into y भयो। हेरौँ साथीहरू, फेरि यसको गुणाङ्क 4, यसको गुणाङ्क 5, यसको 4 इन्टु 5, फेरि यो सबै इन्टुमा हो, केमा हो? सबै गुणनमा हो। त 4 गुणा 5, फेरि y गुणा y। यसलाई गुणन गर्दाखेरि 4मा 4 गुणा 5 गर्दाखेरि कति हुन्छ? 20।
अनि वाई वाई गुणा वाई गर्दाखेरि वाई स्क्वायर भयो, वाई स्क्वायर भयो साथी। यति मात्र यसको एन्सर भयो। फेरि त्यस्तै छ सबै। अब यसको गुणाङ्क 8 गुणा 3 भयो, पी गुणा पी हुन्छ। त्यस्तै यसो पनि 2 इन्टु 3 भयो, बी इन्टु बी गर्ने। त्यस्तै यसो पनि यो 15 इन्टु 2 भयो, अनि यम इन्टु यम भयो। अर्को यसको गुणाङ्क 2 हो, यो ए को गुणाङ्क 2 हो, यहाँ ए को गुणाङ्क 3 हो, यहाँ पनि ए को गुणाङ्क 4 हो। यसलाई गुणन गर्दाखेरि यो गुणाङ्कलाई एक ठाउँमा राख्ने, गुणन गर्ने 2 इन्टु 3 इन्टु 4, आधारलाई पनि एक ठाउँमा गुणन गर्ने, ए इन्टु ए इन्टु ए, यो 2 भयो, यो यहाँ पनि 3, यहाँ पनि 4, यहाँ ए, यहाँ पनि ए, यहाँ पनि ए, एक ठाउँमा मैले गुणन गरेको। के गर्ने, मैले भनेको थिएँ सुरुमा, सबैको गुणाङ्कलाई एक ठाउँमा गुणन गर्ने अनि आधारलाई एक ठाउँमा गुणन गर्ने। के हुन्छ गुणा गर्दाखेरि, 2 मा 3 ले गुणा गर्दाखेरि 6 भयो, अनि 6 मा 4 ले गुणा गर्दाखेरि 24 भयो। अनि ए इन्टु ए गर्दाखेरि ए को पावर एकैचोटि डाइरेक्ट 1 1 1 जोड्दाखेरि 3 भयो। यति मात्र यसको एन्सर। त्यस्तै यो पनि छ, गुणाङ्कलाई एक ठाउँमा लेखेर गुणन गर्ने, आधारलाई जस्तै यो 5 इन्टु 3 इन्टु 2 बाँकी into B into B square into B cube भयो। यसलाई गुणन गर्दाखेरि 5 मा 3 ले गुणा गर्दाखेरि 15 भयो, 15 मा 2 ले गुणा गर्दाखेरि 30 भयो। अनि बी यहाँ पनि यसको पनि 1 छ पावर, यसको 2 पावर छ भने जोड्दाखेरि 3 पावर भयो, 3 मा 3 पावर जोड्दाखेरि बी को पावर 6 भयो। कसरी भयो यो, कसरी भयो भने म एकचोटि भन्न चाहन्छु। यो यस एउटा आधार लिने, तिनवटा आधार सेम छ भने एउटा आधार मैले लिएँ, यसको पनि पावर 1, यसको पावर 2, यसको पावर 3 भयो। यसलाई जोड्दाखेरि कति हुन्छ, बी को पावर 1, यो 1 मा 2 जोड्दाखेरि 3 भयो, अनि 3 मा 3 जोड्दाखेरि 6 भयो। बुझ्नुभयो? मैले एकैचोटि डाइरेक्ट मैले के गरेको, यो यति मात्र नलेखेर मैले एकैचोटि यहाँ 1 छ पावर, अनि 1 पावर, अनि 2 पावर, 3 पावर भयो, अनि यहाँ 3 पावर, कति पावर, 6 पावर। कसरी, यहाँ पनि एउटा पावर, यहाँ दुईटा पावर जोड्दाखेरि 3टा पावर भयो, अनि यहाँ अलरेडी पहिलादेखि 3टा पावर छ, कतिवटा पावर, 6वटा पावर। मैले एकचोटि लेखेँ, किनभने मैले यसभन्दा पछिको क्लासमा मैले राम्रोसँग ए इन्टु ए इन्टु ए गर्दाखेरि यसको पावर कसरी जोड्ने मैले राम्रोसँग सिकाएका थिएँ। ल साथीहरू, अर्कोमा यो भइसक्यो। अब यहाँ हेर्नु न, यहाँसम्म यसो गुणाङ्क 2, यसो पनि गुणाङ्क 3, यसो गुणाङ्क पनि 2, एक ठाउँमा गुणन गर्ने 2 इन्टु 3 इन्टु 2, अनि यसको आधारलाई एक ठाउँमा गुणन गरिदिने into Y into P into M. के गर्ने, यो 2 मा 3 ले गुणन गर्दाखेरि 6 हुन्छ, 6 मा 2 ले गुणन गर्दाखेरि 12 हुन्छ। अनि यो यसमा हेर त यो तिनटैको आधार सेम छ छैन, कसैको दुईटा पनि आधार सेम छ भने यो जस्ताको त्यस्तै लेखिदिने। पहिला के आउँछ एबिसिडीमा, पी कि एम, पहिला एम आउँछ, एम, तब के आउँछ पी, तब वाई। मैले यसलाई राम्रोसँग मिलाएर मैले लेखेको छु। अनि यति मात्र लेख्दा पनि केही फरक पर्दैन।
यसमा अलरेडी मैले भनेको थिएँ, यसमा कसको चिन्ह हो भने यहाँ पनि इन्टु, यहाँ पनि इन्टु, यहाँ पनि इन्टु, यहाँ पनि इन्टु, यहाँ पनि इन्टु छ, यहाँ पनि इन्टु चिन्ह। बुझ्नुभयो साथीहरू? यति एन्सर हुन्छ। अर्को यो यसको अब बुझ्नु पर्यो। मैले भनेको थिएँ ए देखि जेडसम्म सबैको अगाडि गुणाङ्क कति हो? 1 हो। यसको गुणाङ्क कति हो? 1 हो, लुकिया छ, यसको पनि पावर 1 हो। त्यस्तै बी को गुणाङ्क कति हो? 1 हो। केही छैन भने त्यसको गुणाङ्क कति हुन्छ? 1 हुन्छ। यसको गुणाङ्क कति हो? 1 हो। अनि गुणन यसको गुणाङ्क 2, गुणन यसको गुणाङ्क 3। अब यहाँ छ into P into M into N. 1मा 2ले गुणन गर्दाखेरि 2 नै हुन्छ, अनि 2मा 3ले गुणन गर्दाखेरि 6 भयो। अनि यसलाई यो P into M into N लेख्दाखेरि त पनि केही फरक भएन। अनि यसलाई राम्रोसँग सुहाउँदाखेरि मिलाएर पहिला ए आउँछ, तब बी आउँछ, तब सी आउँछ, त्यस्ता गर्दा गर्दा राम्रोसँग मिलायो भने अनि राम्रो, नगर्दाखेरि केही फरक पर्दैन। पहिला के आउँछ? एम, तब एन, एम, तब एन, तब पी, एन्सर भयो यसको। त्यस्तै यसको गुणाङ्क कति हो? 1 हो। यसको गुणाङ्क 1 हो। यसको गुणाङ्क 2 हो। बाँकी कति? A into P into Y हो। यसलाई गुणन गर्दाखेरि एकमा एकले गुणा गर्दाखेरि कति हुन्छ? 1 नै हुन्छ। अनि एकमा फेरि दुईले गुणन गर्दाखेरि 2 नै हुन्छ, 2। यसलाई मिलाएर लेख्दाखेरि ए पी वाई। कसरी भन्दाखेरि यहाँ ए ए लेख्यो, यहाँ पी पी, यहाँ वाई वाई लेख्यो। यहाँ त यहाँ पी छ भने यहाँ एम लेख्यो, त्यस्तो होइन। यहाँ पहिला एबिसिडीमा पहिला ए आउँछ, तब पी आउँछ, तब वाई वाई आउँछ। मैले सुहाउँदो राम्रो लाग्नका लागि मैले यसलाई एबिसिडीको अल्फाबेटको क्रम बाई क्रममा मैले यहाँ लेखेँ। नलेख्दाखेरि केही फरक पर्दैन। र साथीहरू, म एकचोटि यसलाई फेरि म दोहोऱ्याउन चाहेँ। मैले यो क्लासमा के बुझाउन खोजेको भने वास्तवमा यो यसको गुणाङ्क गुणाङ्कलाई एक ठाउँमा गुणन गर्ने, आधार आधारलाई एक ठाउँमा गुणन गर्ने, यति मात्र। यसको गुणाङ्क 2, यसको गुणाङ्क 3 एक ठाउँमा मैले गुणन गरेँ, अनि यो ए ए एक ठाउँमा गुणन गरेँ आधार आधारलाई। यसको पनि यसको गुणाङ्क 2, यसको गुणाङ्क 5 एक ठाउँमा मैले गुणन गरेँ, यसको वाई यसको वाई एक ठाउँमा मैले गुणन गरेँ। त्यस्तै सबैलाई गर्नुहोला। मैले पक्कै विश्वास छ यो तिनटैको तपाईँहरू गर्न सक्नुहुनुहुन्छ। अनि यसलाई पनि मैले यसको गुणाङ्क 2, यसको गुणाङ्क 3, यसको गुणाङ्क 4 मैले एक ठाउँमा लेखेँ, अनि यसको आधार सबै एक ठाउँमा मैले लेखेँ। अनि यसलाई गुणन गरेर मैले यतिमा लेखेँ, यसको पनि गुणन गरेर मैले यति लेखेँ। अब म एकैचोटि हिसाब गर्दाखेरि साथीहरू के हुन्छ, मैले यो पढाउनुको कारण हो, जब हामी बुकको 8 क्लासको, 9 क्लासको, 10 क्लासको जब पढ्छौँ त्यति बेला के हुन्छ भने यति कुरालाई यो एउटा दुईवटा तिनवटा लाइनमा गएका थिए, यो यति लाइनमा एउटा लाइनमा मात्र यसको एन्सर निकाल्नु पर्यो। हिसाब गर्दाखेरि कसरी यसको गुणाङ्क यसको गुणाङ्क एक ठाउँमा गुणन गर्थे। अब आफै आफ्नो मनमा आफ्नो यो दिमागमा गुणन गरौँ, 2मा 3ले गुणन गर्दाखेरि 6 भयो, यो 2ले 3मा गुणन गर्दाखेरि 6 भयो, अनि 6मा 4ले गुणन गर्दाखेरि 24 भयो, 24 भयो। त्यस्तै ए यो एले गुणा गर्दाखेरि ए स्क्वायर भयो, अनि फेरि एले गुणा गर्दाखेरि ए क्युब भयो। यसको ए ए ए गुणा गर्दाखेरि ए को पावर 3 भयो। बुझ्नुभयो साथीहरू? बुझ्नु भएन? यहाँ हेरौँ, यो तिनटैको गुणाङ्कलाई एक ठाउँमा गुणन गर्ने आफ्नै मनभित्र। यो 5मा 3ले गुणा गर्दाखेरि 15 भयो, अनि 15मा 2ले गुणा गर्दाखेरि 30 भयो। यहाँ 30 लेख्ने, अनि यो आधारलाई पनि गुणन गर्ने, यसको पावर 1 छ। अनि मैले भनेको थिएँ जब आधार त्यो यो आधार जब गुणनमा बराबर छ भने पावरलाई एकैचोटि जोडिदिने, अब यताउति मात्र दिमाग नलगाउने, एकैचोटि जोडिदिने। यसको पनि बी, यसको पनि बी, यसको पनि बी, गुणनमा पावर यो सरी गुणनमा यो दुई बी बी के छ, आधार बराबर छ। जब आधार बराबर छ भने पावरलाई के गर्ने, एकचोटि जोडिदिने, केही नगर्ने। यसको पावर 1, यसको पावर 2 3 भयो, अनि यसको पावर 3 कति भयो, 6 भयो। बी को पावर 6 भयो। बुझ्नुभयो किन बुझ्नुभयो साथीहरू? अनि यसलाई मैले दुई स्टेपमा तोडेको थिएँ, अनि यसलाई एक स्टेपमा कसरी तोड्ने भने हामी हिसाब गर्दाखेरि यो गुणाङ्क गुणाङ्कमा गुणन गर्ने। यो 8मा 3ले गुणन गर्दाखेरि 8 3 24 भयो, अनि पी पी गुणा गर्दाखेरि के भयो, यसको पनि पावर 1, यसको पनि पावर 1 जोडिदिने, 1 1 2 भयो, पी को पावर 2 भयो। यति मात्र यसको एन्सर हुन्छ। त्यस्तै यसको पनि यो गुणाङ्क गुणाङ्कलाई गुणन गर्ने, 6 भयो, 2मा 3ले गुणा गर्दाखेरि 6 भयो, अनि बी बीमा गुणन गर्ने, दुइटैको जब गुणनमा दुइटैको आधार बराबर हो भने, सेम हो भने के गर्ने, पावरलाई जोडिदिने। यसको पनि पावर 1, यसको पनि पावर 1, एउटा आधार लेख्ने, अनि पावर यसको पनि 1, यसको पनि 1, कति भयो, 2 भयो। त्यस्तै यो पनि सेम, केही फरक छैन साथीहरू, नडराइकन यो गर्नुहोला। यो के भन्छ, यो सकियो क्लास गुणनको। अब भोलिदेखि म भाग भन्ने टपिकमा म प्रवेश गर्छु। अब फेरि म अर्को क्लासमा भोलि फेरि म भेटौँला।